यतापट्टि आउनुहोस् है। उज्यालोमा।
ओम पितृविसुदाय विसुदाय पितामह पितामह अक्षन पितर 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 अब चाहिँ अब आमालाई बाटली वरद बलम भारद्वाज गोत्रोत्पन्नम बाटली वरदा नाम्निम बाटली वरदा नाम्निम भवतीं श्री प्रतिम स्वरूपिणीं भवन्तं तर्पयामि तर्पयामि तर्पयामि। अम आमावास प्रसुभजगं या देवी द्यावा पृथिवी स्वरूप्यामां अन्तं पितरा मातरा चामा सोमो अमृतत्वेन गम्या तर्पयामि।
सिमराबाट।
सिमराबाट है।
हजुर,
जस्तो आज माता तीर्थ औँसीमा आउनु भएको छ होइन, योभन्दा अघि पनि आउनु भएको थियो, के थियो?
छैन, म चाहिँ आएको थिइनँ, उहाँ चाहिँ आउनुभएको थियो।
आज आमालाई सम्झिनु भयो, कस्तो पाउनुभयो यो ठाउँमा आउँदा?
एकदम आनन्द लाग्यो। अब के गर्नु, आमा परमधाम हुनुभयो। अब त्यसकै उसमा
आमालाई सम्झिनु भयो आज आएर,
आमालाई सम्झ्यौँ, आमालाई देखेको जस्तो लाग्यो। यहाँ
यहाँलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो आज। अब यो तीर्थ आमा तीर्थ औँसीमा आएर आमालाई केही सम्झेर आमाको नाममा तर्पण दिँदा एकदम खुसी पनि लाग्यो, खुसी लागेको छ।
हामी काठमाडौँबाट।
आज आमाको सम्झना गर्नुमा देवघाट धाममा आएर होइन, कस्तो महसुस भएको छ?
अब यस्तो पवित्र भूमिमा आउँदाखेरि निकै आफूलाई भाग्यमानी महसुस गरिरहेको छु।
आमालाई के देख्नुभयो?
आमालाई अब भगवान्को रूप देखियो। आमा नभए पनि आमाको सम्झनामा आएर आमालाई, सासू मम्मीलाई पनि एउटै रूपमा हेरिन्छ। उहाँको सम्झनामा हामी यहाँ तर्पण दिन आएका हौँ।
हस्,
काठमाडौँबाट हो।
कस्तो महसुस भएको छ आज?
अब आमा नहुँदाखेरि त महसुस आमा भएको र नभएकोमा निकै फरक हुँदो रहेछ। त्यही पनि आज आमाको लागि भनेर यहाँसम्म आउँदाखेरि जस आमालाई भगवान्को स्वरूपमा देख्न पाइएको छ, सूर्य उदाएको साथसाथमा।
जस्तो आज यो पवित्र धाम देवघाट धाम होइन, जस्तो यस्तो ठाउँमा आएर सम्झँदा, आज पितृलाई सम्झिँदा कस्तो महसुस हुँदैछ?
अब महसुस अब राम्रै महसुसै हुन्छ हजुर।
हात जोड्नु सबै सबै हुन्छ न। ओम यस्य
के यहाँहरूले यहाँ आउनु भएको छ आज होइन, माता तीर्थ औँसीको दिन होइन, कस्तो महसुस भएको छ?
हजुर, बडा खुसी लागिरहेको छ। सनातन यो धर्म हाम्रो परम्पराबाट चलिआएको हो। यो धर्म धेरै पुरानो छ, विश्वविख्यात छ। यसको महिमा वर्णन गर्नलाई विश्वका वैज्ञानिकहरू चाहिँ पनि समर्थ छैनन्।
जस्तो आज तपाईँ माता तीर्थको औँसीको दिन हुनुहुन्छ होइन, आमा नहुनेहरूले यो पवित्र धाम देवघाट धाम आइपुग्नु भएको छ होइन,
आज यो पवित्र देवघाटधाममा आएर आमा नहुनेहरूले सिधा दान गर्दाखेरि, सामान्य किसिमले श्राद्ध नै नगरिकन सिधा मात्रै दान गर्दाखेरि पनि सम्पूर्ण पुरा हुन्छ र आमालाई सम्झिएर दिँदाखेरि यो पवित्र स्थल पृथ्वीको एउटै मात्र तीर्थस्थल हो यो, जो हरिद्वारमा पनि नपाइने शालिग्राम यहाँ प्राप्त हुन्छ, जो दामोदर कुण्ड र मुक्तिनाथबाट प्रत्यक्ष आएकी र यो जुन त्रिशुली र गण्डकी जुन मिसिएकी छन् काली गण्डकी, त्यसको यो देवघाट स्थल भनेर त्यहाँ लेखिएको बोर्ड छ। त्यो बोर्डभन्दा तल
भनेपछि यो ठाउँमा आएर टेकेर श्राद्ध तर्पण गरियो भने आफ्नो पितृहरू स्वर्गको बासमा आनन्दसँग प्राप्ति हुन्छ।
सबैभन्दा हरिद्वारमा भन्दा पनि यो पवित्र छ, यो पवित्र छ, विश्वमा योभन्दा छैन। वैकुण्ठमा बास हुन्छ अथवा शिवजीको कृपाले सम्पूर्ण मनोवाञ्छाहरू पुरा हुन्छन्। आमाहरू नुहाएको
आज आमा मात्र होइन बुवा पनि खुसी हुनुहुन्छ यहाँ आउँदा।
सबै खुसी हुन्छ, सबै पितृ खुसी हुन्छन्, एउटा मात्रै होइन, विशेष त आमा भए पनि सबै पितृहरू खुसी हुन्छन्। यो तीर्थ भनेको देवताहरूले भुइँमा टेकेर हिँडेको चाहिने जमिन हो। जुन जमिनमा जुन बालुवामा टेकेका थिए त्यही बालुवामा तपाईँ हामीले पनि टेकिराखेका छौँ। विष्णु भगवान्ले यहीँ टेके, लक्ष्मीले यहीँ टेके, अप्सराले यहीँ टेके, शिवजीले यहीँ टेके, गौरी माता पार्वती सबले टेके। र यो यस्तो पवित्र भूमि हो जहाँ एकपटक टेक्दा मात्रै पनि यसको फल अनन्त छ। यो यहाँका ढुङ्गाहरू सबै शालिग्राम हुन्, पाए चाहिने सुन जस्तो घोटेर लाने, नपाए जुनसुकै ढुङ्गा पनि लिएर गएर मर्ने बेलामा एक थोपा पानी खुवाइदियो भने जस्तै ब्रह्मघाती ज्यानमारा समेत ऊ तर्छ भन्ने चाहिँ हाम्रो शास्त्रीय प्रमाण।
हामी छतिउन गोठखोला, बागमती प्रदेशदेखि आएको।
ए जस्तो आज यहाँ आउनु भएको छ, आमालाई सम्झिनु भयो होला होइन, योभन्दा पहिला आउनु भएको थियो?
आज मैले मेरो श्रीमतीको छोराद्वारा श्राद्ध गर्नको लागि यहाँ आएको।
ए श्रीमतीको,
हजुर, श्रीमतीको श्राद्ध हो आज।
ए आज श्रीमतीको चाहिँ पितृ सम्झेर आउनुभयो।
हजुर हजुर
जस्तो एकदमै राम्रो कुरा गर्नुभयो होइन, आज श्रीमती माया दिन्छन्, आमा पनि हुन् होइन, स्नेह गर्छिन्, साँच्चै आफूलाई वात्सल्यता पनि दिन्छन् होइन।
हजुर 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 हजुर
तिनी श्रीमतीलाई आज माता तीर्थ औँसीको दिन सम्झिँदाखेरि त साँच्चै तपाईँ त महान हुनुभयो है, के लाग्छ?
हजुर हजुर। खुसी लाग्छ, खुसी लाग्छ। अब यो कर्तव्य यो माता तीर्थ औँसीको दिन हामीले यहाँ चाहिँ तर्पण दियौँ भने, श्राद्ध गऱ्यौँ भने पितृले पाउँछन् भन्ने भनाइ छ।
आमालाई मात्र होइन श्रीमतीलाई पनि आमाको रूपमा हेर्न सक्छौँ भन्ने भयो है यहाँलाई।
हजुर हजुर हजुर, सक्छौँ।
हजुर
खाना दिन्छन् आमै भइन्, स्याहार सुसार गर्छन् नोकरी पनि भइन्, साथी भइन्,
हो, सँगै हिँड्छिन् साथी भइन् होइन, ओछ्यानमा पुग्छिन् श्रीमती भइन् होइन, उनको बहुरूप छ।
श्रीमती भइन्, बहुरूप छ।
हजुर
श्रीमतीको मात्रै नजरले नहेरिकन आमाको रूपमा पनि हेर्न सकिन्छ, सहयोगी पनि को रूपमा पनि हेर्न सकिन्छ। उहाँको धेरै विशेषता छ।
हस्, धन्यवाद।
त्यसलाई भुइँमा राखेर उठेर बिस्तारै बिस्तारै नमस्कार गर्नुहोस् है। ल बसेर त्यहाँ जल आफ्नो आँखामा लगाउनुहोस्। थालीको जल आफ्नो आँखामा लगाउनुहोस् है।
को हुनुहुन्छ तपाईँ?
हजुर मैले
युवा हुनुहुन्छ होइन, कुनै आश्रममा उ गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि?
हजुर आश्रममा, गलेश्वर आश्रम,
कुन आश्रम? गलेश्वर आश्रम। भनेपछि ज्ञानन्द सरस्वती महाराजश्रीको सामिप्य, आत्मानन्द गिरी महाराजश्री।
हजुर आत्मानन्द सरी।
हजुर, भनेपछि के रहेछ यो आज श्राद्ध तर्पण गर्न भाइ मात्र हो कि अरू पनि हुनुहुन्छ यहाँ?
यहाँ अरू पनि हुनुहुन्छ। आज औँसी, त्यही माथि पुण्य क्षेत्र। अब यहाँ आएपछि काशी गयाको जस्तै समान पवित्र भएकाले यहाँ आएर चाहिँ अब तर्पण गऱ्यो भने, पिण्ड अर्पण गऱ्यो भने पितृहरू खुसी हुने, स्वर्गमा बास पाउने भन्ने मान्यता छ।
अब एक मात्रै शालिग्राम पाइने क्षेत्र काली गण्डकी जो विश्वमा एक मात्रै छ, यो एकदम पवित्र तीर्थस्थल भएकाले आजको दिन औँसी परेको। त्यसैले
भनेपछि आत्मानन्द गिरी महाराज श्री स्वयं आफैमा एउटा प्रचण्ड अवतारकै रूपमा बुझिन्छ होइन, स्वामी श्री महाराजको सामिप्यमा रहेर होइन, बेला बखत कर्म पनि गरिन्छ है।
हजुर हजुर
कस्तो रहँदो रहेछ युवा अवस्थामा, कस्तो महसुस भइरहेछ?
हजुर, यो एकदम आनन्द लाग्छ। अब यहाँ बसेर अब यस आनन्द छ, हजुरलाई नै आनन्दको अनुभूति भयो होला यहाँ आउँदाखेरि। यस्तो शीतल छ, अब एकदम हेर्दै अब यहीँ बसौँ बसौँ जस्तो लाग्छ, अब आनन्द छ हजुर।
आउनुभयो
हामी नवलपरासी कावासोतीबाट।
कागसोतीबाट, आमा सम्झिन आउनु भएको छ।
हजुर हजुर, आमा सम्झिन आएको छु।
जस्तो यो पवित्र पावन भूमिमा हुनुहुन्छ होइन, जहाँ शालिग्राम भगवानको प्रत्यक्ष दर्शन पनि हुन्छ होइन, यस्तो पावन भूमिमा कस्तो महसुस भएको छ आज आमालाई कसरी देखिराख्नु भएको छ?
हजुर, यस्तो यो पावन भूमिमा आएर आमालाई सम्झिन पाउँदा, आमाको श्राद्ध गर्न पाउँदा, प्रत्यक्ष आमालाई देखे जस्तै, आमासितै भए जस्तै, आमालाई धेरै आज फेरि मातृतिथि औँसीको दिन यसरी श्राद्ध गर्नु पाउँदा साह्रै आनन्द महसुस भएको छ र आमालाई प्रत्यक्ष देखेरै आमासितै गरे जस्तै भयो।
यो पावन भूमि जहाँ शालिग्राम भगवान स्वयं साक्षात्कार हुनुहुन्छ होइन, यस्तो पावन भूमि जहाँ भगवान पनि यहाँ आउन लालयित हुन्छन् भन्ने शास्त्रीय मान्यता छ होइन, यस्तो पावन भूमिमा आएर आज श्राद्ध गर्दा त पक्कै पितृ तर्छन् जस्तो लाग्छ।
हजुर, बिल्कुल हाम्रो सनातन धर्मअनुसार, हाम्रो मान्यता अनुसार पक्कै पनि मोक्ष प्राप्त हुन्छ आमालाई। यो भूमिमा आएर श्राद्ध गर्नु पाउँदाखेरि पितृमोक्ष हुन्छ भन्ने।
हस्,
यहाँ चितवनबाट।
चितवनबाट आज आमालाई सम्झिन आउनुभयो।
आज आमाको सम्झना दिन, आमा खुवाउने औँसी भनिन्छ र यो पितृहरूको उद्धारको दिन पनि हो।
हजुर हजुर।
यो औँसी वैदिक सनातन धर्म, हिन्दू धर्मअनुसार हाम्रो परम्परागत रूपमा पितृहरूको उद्धार गर्ने दिन यो औँसी। पवित्र तीर्थस्थल देवघाट, काली र त्रिशुलीको सङ्गम, पवित्र स्थल, सबैको पितृहरूको उद्धार हुन्छ भनेर हामी चाहिँ यहाँ आए।
जस्तो पितृको उद्धार गरिरहँदा आफै पनि म पनि भोलिको लागि बाटो बनाएँ भन्ने हुन्छ नि होइन?
त्यो यथार्थ हो। मैले पितृको उद्धारको साथसाथमा मेरो पनि पछिको बाटो त्यही हो, मेरो पनि उद्धार होस् र मेरा परिवार सम्पूर्ण सन्तानको पनि उद्धार होस् भन्ने हेतुले मैले त्यो प्रार्थना गरेँ, स्नान गरेँ, गङ्गाजल देवी र महादेवलाई सबै प्रार्थना गरेँ। यी मेरा छोरीहरू, यी सन्तानहरू साथमा छन्, यी सबैको कल्याण होस् भनेर।
हस्, लागि आउनुभयो यहाँ।
म चाहिँ सर्वप्रथम हजुरलाई धन्यवाद, नमस्कार।
हजुर।
म यहाँ आज देवघाट स्नान गर्न आएको छु। मेरो सासू ससुरा र मेरो मम्मीको नाममा यहाँ पितृ तर्पण गर्न आएको।
जसरी आमा अनि अर्को कर्म घरको पनि आमा होइन, सँगै रहेर आज सम्झँदा कस्तो महसुस हुँदो रहेछ?
एकदम भावुक भएको छु म यतिखेर चाहिँ। यस्तो भइदियो मम्मी सासूलाई सम्झाउँदा मेरो एउटा बचपन बितेको 17 वर्षको उमेरमा बिहा भएको मेरो सासू आमाले घर गरेर खान सिकाउनु भयो। यतिखेर मम्मीलाई सम्झेछु, बजार जाँदा यो माहौल सम्झिँदा हिजो म एकदम धेरै भावुक भएर बहिनीहरूलाई लिएर जाऊँ आज मम्मीको सम्झनामा चाहिँ स्नान गर्न जाउँ भनेर म यहाँ आज।
जस्तो शालिग्राम भगवान प्रत्यक्ष दर्शन हुने थलो होइन, देवघाट, जहाँ यो पावन थलोमा जहाँ भगवानहरू पनि आउन लालायित हुन्छन् भन्ने भनाइ छ होइन, यस्तो पावन भूमिमा आएर आमालाई र सँगै आफ्नो कर्म आमालाई पनि सम्झिँदा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै। अब यतिखेर उहाँहरू चाहिँ मसँगै भइदिएको भए उहाँहरू खुसी हुनुहुन्थ्यो जस्तो लाग्यो। एक क्षण चाहिँ यो प्रकृतिकै यस्तो हो जस्तो पनि लाग्यो। जहाँ हुनुहुन्छ उहाँहरू खुसी रहनु, वैकुण्ठको बास होस् भन्न पनि चाहन्छु उहाँलाई। अब यो